यदि देशको एकीकृत नगरेको भए यो देश टुक्रा टुक्रा हुने थियो। आज हामीले गौरव गरेर गएर गौरव भएर भन्न सकेका छौँ, हामी नेपाली, हाम्रो नेपाल, हाम्रो देश, हाम्रो राष्ट्र। जसले राम्रो काम गर्छ उसलाई पुरस्कार दिनुपर्छ, जसले राम्रो काम गर्छ उसलाई सम्झिनुपर्छ, जसले राम्रो काम गर्नुपर्छ उसलाई हामीले बुझ्नुपर्छ। पृथ्वीनारायण शाह कथा हो अरे, मान्छे होइन अरे, होइन भन्नेले जे पनि भन्छ। नेपालीहरूले चाहे देशका हुन्, चाहे विदेशका हुन्, चाहे चाहिने अब समुद्र पारीका हुन्, चाहे समुद्र वारीका हुन्, सबै देशवासीहरूले एकै ठिक्का भएर मनाउनु पर्ने दिन हो। किनभने आजभन्दा 304 वर्ष अगाडि पृथ्वीनारायण शाहले देशको एकीकरण गर्नुभयो। यदि देशको एकीकृत नगरेको भए यो देश टुक्रा टुक्रा हुने थियो, यो देश कहाँ जाने थियो, हामी नेपाली भएर बाँच्न पाउने थिएनौँ। आज हामीले गौरव गरेर गएर गौरव भएर भन्न सकेका छौँ, हामी नेपाली, हाम्रो नेपाल, हाम्रो देश, हाम्रो राष्ट्र भनेर हामी गौरव भएर बाँच्न पाइरहेका छौँ। नेपाली भएर विश्व मानचित्रमा हामीले चिनाउने मौका पाएका छौँ। त्यही कारणले आज हामी यस चाहिँ पृथ्वीनारायण शाहको बडा महाराज पृथ्वीनारायण शाह जो आधुनिक नेपालका जन्मदाता निर्माता भइबक्सिन्छ, उहाँको सम्मानमा, उहाँको सम्झनामा हामी पुष्पाञ्जली अर्पण गर्दै गदगद भएका छौँ। जसले राम्रो काम गर्छ उसलाई पुरस्कार दिनुपर्छ, जसले राम्रो काम गर्छ उसलाई सम्झिनुपर्छ, जसले राम्रो काम गर्नुपर्छ उसलाई हामीले बुझ्नुपर्छ। यसै कारणले आजको नेपालको यो स्वरूपलाई, यो आधुनिक ढङ्गलाई पृथ्वीनारायण शाह, बडा महाराज पृथ्वीनारायण शाहले सुरुवात गरिदिनु भएकोले आज हामीले उहाँको सम्झनामा यहाँ आई उहाँलाई पूजा गरेका छौँ, उहाँलाई सम्झेका छौँ, उहाँलाई के अरे श्रद्धा सुमन अर्पण गरेका छौँ। भन्नेले त धेरै कुराहरू भन्छन् के, पृथ्वीनारायण शाह मान्छे नै होइन, उनले पृथ्वीनारायण शाह भनेको कथा हो। ए हाम्रो एकजना प्रसिद्ध नेताले भन्नुभयो पृथ्वीनारायण शाह कथा हो अरे, मान्छे होइन अरे, होइन भन्नेले जे पनि भन्छ, तर आकाशमा थुकेर त्यो मुख त्यो चाहिने थुक्छ अरे आफ्नै के अरे शरीरमा आफ्नै मुखमा पर्ने है। पृथ्वीनारायण शाहको जुन चाहिने योगदान अतुलनीय छ, त्यसको तुलनै गर्न सकिँदैन। त्यस कारणले पनि हामीले पृथ्वीपथ भन्छ। त्यो पृथ्वी आज संसारमा धेरै पथहरू आए, नेपालमा कोही माओवादी भने, कोही मार्क्सवाद भने, लेनिनवाद भने, प्रचण्डवाद भने, सब बेकार भए। ती बेकार चाहिने वादहरू भन्दा पृथ्वीपथ धेरै धेरै माथि छ। त्यो पृथ्वीपथको अनुसरण प्रत्येकले गर्न सक्यो भने आज नेपाल सुन्दर हुन्छ, शान्त हुन्छ, विकास हुन्छ, हामीहरू समृद्ध हुन्छौँ र देश टुक्रा टुक्रा हुन सक्दैन। आज देश टुक्रा हुने नेताहरू फुटिरहेका छन्, ठुला ठुला पार्टीहरूको हालत हामीले देखिसक्नु, भ्रष्टाचार देखिसक्नुभयो, व्यतिथि देखिसक्नुभयो। यो व्यतिथिलाई हामीले कसरी समात्ने भनेपछि एक मात्र चाहिने बात हो त्यो पृथ्वीपथ। त्यो पृथ्वीपथलाई हामीले अनुसरण गर्यो भने, प्रत्येक नेपालीले, प्रत्येक जनताले अनुसरण गर्यो भने हामीले अगाडि बढ्न सक्छौँ, हामी ठिक बाटोमा जान सक्छौँ भन्ने मेरो सोचाइ छ, मेरो भनाइ छ, मेरो विश्वास छ।